साहब, यहाँहरूले चाहिँ यो नगरसभा चाहिँ सम्पन्न पनि गर्नुभयो होइन? अब यो वर्ष चाहिँ खास विशेष योजना के ल्याउनु भएको छ?
बर्दघाट नगरपालिकाले आर्थिक वर्ष 77-78 को लागि 96 करोड 86 लाख 1570 रुपैयाँको बजेट निर्माण गरेको छ। यो बजेटमा विशेषतः हामीले शिक्षा स्वास्थ्यको अलावा कृषि र रोजगारीलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ। यसमा कृषिलाई प्राथमिकताको पहिलो चरणमा राखेका छौँ। यद्यपि सधैँदेखि आइरहेको शिक्षाको कुरा जुन छ, शिक्षाको कुरा प्रथम प्राथमिकतामा छ भने दोस्रो प्राथमिकतामा कृषि रहेको छ र हामी स्वास्थ्यलाई पनि सोही क्याटेगोरीमा राखेर हामीले यो वर्षको बजेट निर्माण गरेका छौँ।
कृषिमा त्यस्तो विशेष के योजना छ?
कृषिमा अहिले हामीले गत वर्षको तुलनामा अहिले हामी 5 गुणा हामीले रकम विनियोजन गरेका छौँ र सर्वप्रथम त के भने कृषकहरूलाई 50% सबै बिउमा हामी 50% अनुदान दिने गरी हामीले कार्यक्रम गरेका छौँ। यसको अलावा हामीले प्रविधिमा जानको लागि पारम्परिक खेती प्रणालीमा जो कृषक साथीहरू हुनुहुन्छ उहाँहरूलाई आधुनिक कृषि प्रणालीमा जानको लागि यो यान्त्रिकीकरणमा हामीले विशेष जोड दिएका छौँ। यसको साथसाथै कृषक जो प्रोपर कृषक हुनुहुन्छ उहाँहरूलाई कृषक परिचय पत्र वितरण गरेर हामीले भूमी कर मिनाहा गर्ने एउटा ऐतिहासिक निर्णय गरेका छौँ।
मेयर साहब, यो विशेष गरी यो कृषि क्षेत्रमा आकर्षण नहुनुका धेरै कारणहरू छन्। त्यो मध्ये एउटा चाहिँ किसानहरूलाई उनीहरूले म किसान भन्दाखेरि जो आत्मसम्मानको फिल हुँदैन होइन। त्यस कारणले जुन तपाईँले यो भूमिकर छुटको व्यवस्था ल्याउनु भयो, यसले यो सँगसँगै यसले एउटा आत्मसम्मान चाहिँ बढाउने काम त गर्ला, यो सँगसँगै उसलाई अरू सहजीकरण चाहिँ के हुन्छ?
यसको साथसाथै के भने कृषक हुनुमा उसलाई सबैभन्दा पहिला कुरा गर्व हुनेछ र हामीले उहाँहरूले उत्पादन गरेको कृषि उपजलाई समेत हामी खरिद गरिदिने सम्मको कार्यक्रम लिएर आएका छौँ र बर्दघाट नगरपालिकाको 4वटा क्लस्टर छ। 4वटा क्लस्टरमा हामीले 4वटा कृषि उपज सङ्कलन केन्द्र हामीले त्यो पनि निर्माण गर्नेछौँ र PPP मोडलमा, प्राइभेट पब्लिक पार्टनरसिप मोडलमा हामीले त्यसलाई कृषकहरूको खरिद गरिदिएर अनि कृषकहरूलाई राहत दिने ढङ्गले हामी यो योजना गरेका छौँ र जसले उहाँहरूको एउटा काममा उहाँहरूलाई एउटा लगनशीलता पनि बढ्नेछ र कृषि कर्मप्रति उहाँहरूको एउटा जागरुकता पनि हुनेछ र उहाँहरूको आत्मसम्मानमा पनि यसले सहयोग पुर्याउँछ।
मेयर साहब, तपाईँहरूले यति राम्रा योजनाहरू ल्याउँदै गर्दाखेरि ती लक्षित वर्ग जो किसानहरू हुनुहुन्छ उहाँहरूसम्म नपुग्ने खालको शङ्का अझै पनि छ। किनभने अब मेयरलाई चिनेको, उपमेयरलाई चिनेको, पदाधिकारीलाई चिनेको, पार्टीले चिनेको, यी आदि आदि ट्याग लागेर चाहिँ ती अनुदानहरू, ती अरू कुराहरू चाहिँ वितरण, जस्तो तपाईँले बिउमा भन्नुभयो, अरू यान्त्रिकरणमा भन्नुभयो, त्यो चाहिँ साँच्चैको किसान जो यहाँ भन्न पनि आइपुग्न सक्दैन त्यस्तो किसानसम्म चाहिँ कसरी पुग्छ?
होइन, एकदमै हामी एकदम जो कृषि कर्ममा साँच्चै लाग्नु भएको छ उहाँहरूलाई हामीले पहिचानको लागि हामी यो वर्ष कृषक परिचय पत्र लागू गर्दैछौँ। त्यसको कार्यविधि तयार हुँदैछ र त्यसबाट साँच्चै जो कृषक हो उसले नै लाभ प्राप्त गरोस् भन्ने अभिप्रायले कृषक परिचय पत्र हामीले सुरुवात गर्दैछौँ। यसबाट जो एउटा यहाँसम्म पनि आउन नपुग्ने अथवा पार्टी पहुँचको अथवा प्रतिनिधिको पहुँचको मात्रैले यो खालको सुविधा प्राप्त नगरोस् भन्ने उद्देश्यका साथ साँच्चै कृषकलाई परिचित गराउनको लागि उहाँहरूको परिचयको आधारमा, उहाँहरूको परिचय पत्रको आधारमा उहाँहरूलाई अनुदान दिने र यान्त्रिकीकरणमा पनि सहयोग पुर्याउने गरी हामी कार्यविधि पनि तत्कालै तयार गरेर लागू गर्दैछौँ।
जस्तो हाम्रो मेयर साहब काम गर्ने यो टेन्डेन्सी हेर्दाखेरि चाहिँ हामी चाहिँ योजना लिएर आउँछौँ तर त्यसलाई कार्यान्वयन गर्न असाध्यै जटिल हुन्छ। जस्तो भनौँ, अब गरिबी परिचय पत्र वितरण गर्ने सरकारको ऊ बेलादेखिको प्रयत्न अहिलेसम्म सफल हुन सकेका छैन। राष्ट्रिय परिचय पत्रका कुराहरू छन्। अब तपाईँले चाहिँ अब भनौँ न भोलि वितरण गर्दै जाँदाखेरि असार पुग्यो भने जनताले त राहत त पाएनन्। त्यो तपाईँले दिने भनेको सुविधा त त्यो परिचय पत्र नभइकन बिउमा अनुदान पनि नपाउने, अरू त्यो भूमि कर छुट पनि नपाउने भनेपछि अब त्यो परिचय पत्र चाहिँ अन्तिम अन्तिमतिर पुग्यो भने त वञ्चित हुने भयो नि त अवसरबाट।
त्यस्तो हुँदैन। यो भनेको स्थानीय सरकार हो र यो घर दैलोको सरकार भनेर पनि यसलाई भन्ने गरिएको छ। यसर्थ हामीले निर्णय छिटो प्रक्रियाबाट निर्णय गरेर कार्यान्वयन पनि छिटो गर्न सक्छौँ। यसर्थ हामी श्रावण महिनाभित्रैमा हामी कार्यविधि तयार गरेर हामी भदौदेखि नै यी सबै कुराहरू लागू गर्न सक्छौँ। हामी लागू गर्न हाम्रो त्यो ढङ्गको तयारी छ।
यो परिचय पत्र वितरणै सकिन्छ भदौसम्म?
सकिन्छ। त्यो एकदमै त्यसलाई कुनै हामी वडा कार्यालयहरू पनि परिचालित गर्छौँ। वडामै उहाँहरूसँग हामी साउनको पहिलो हप्तामै उहाँहरूलाई निवेदन आह्वान गर्छौँ र कार्यविधि पनि सँगसँगै लिएर जान्छौँ।
अर्को मेयर साहब, जस्तो तपाईँले यो निर्णय गरिरहँदाखेरि यसको बजेट भार जुन छ नि, जस्तो आम किसानहरूले त्यो भूमिकर बापत तिर्ने चाहिँ त्यसले गर्दाखेरि आन्तरिक स्रोतमा अहिले त उसै त यो चालु खर्च चाहिँ धान्न नसकेको नगरपालिका आन्तरिक स्रोतबाट, अनि यसरी निर्णय गर्दाखेरि त्यसले असर पार्दैन मेयर साहब?
यस्तो छ, अब हामीले त्यसको हिसाब हामीले क्यालकुलेसन गरिसकेका छौँ र प्रपर कृषक र जसले खेती मात्रै गर्ने हो, खेती गर्ने भागको हामीले मिना गर्ने हो, उहाँहरू बस्ने घरको मिना गर्ने होइन, उहाँहरूको घडेरीको मिना गर्ने होइन। यसर्थ के भने प्रपर कृषिमा जति भूमि लाग्दछ त्यो बराबरको हामीले मिना गर्ने हो। यसर्थ हामीले क्यालकुलेसन गरेका छौँ। यसले त्यति ठुलो भार बजेटमा त्यसले बेहोरेको छैन। यसर्थ
त्यसले करिब 50 लाख जति भार।
करिब करिब त्यस्तै त्यही हाराहारीमा 50 लाख जति त्यो हाराहारीमा हुन सक्ला। अझै त्यस्तो पनि नहोला, हामीले त्यति पनि नहोला। यद्यपि त्यसको आकलन हामीले गरेका छौँ र त्यो कृषकको एकदमै लाभान्वित हुने हामीले आशा गरेका छौँ।
मेयर साहब, यो तपाईँले जुन योजना ल्याउनु भयो वास्तवमै यो नेपालकै स्थानीय सरकारहरूका लागि चुनौती पनि बनेको छ, यो नमुना पनि आएको छ। यसलाई तपाईँले गर्ने, यसलाई गर्ने तौर तरिका र यसलाई कसरी सस्टेनेबल बनाउन सक्नुहुन्छ, धेरैले त्यो अपेक्षा पनि गरिरहेका छन् होइन। त्यस कारणले यसप्रति तपाईँको संवेदनशीलता, तपाईँले योजना ल्याउनु भयो, संवेदनशीलता अभियसली तपाईँको धेरै छँदैछ।
अब यसमा कुरा के छ भने वास्तवमा के भने प्रगतिशील कर प्रणाली हामीले लागू गरेर प्रगतिशील कर प्रणालीलाई साँच्चै कार्यान्वयन गर्दा जसले खेती किसान गरेको छ उहाँहरूलाई बढी लाभ दिने र जसले खेती किसानी गर्नुभएको छैन, जसले ठुला ठुला घरहरू बनाउनु भएको छ र व्यवसायीकरण गर्नुभएको छ उहाँहरूबाट त्यसको क्षतिपूर्ति लिने ढङ्गले हामीले बजेटको प्लानिङ गऱ्यौँ भने यसले खासै असर गर्दैन। र अर्कोतर्फ कुरा के हुन्छ भने यसले कृषिमा लाग्ने व्यक्तिहरूलाई आकर्षित गर्छ र उत्पादनमा वृद्धि हुन्छ। उत्पादनमा वृद्धि हुने बित्तिकै हाम्रो आन्तरिक आय वृद्धि हुन्छ। यसबाट हामीले त्यसको क्षतिपूर्ति गर्न सक्छौँ।